नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
आन्तरिक संघर्ष सर्किएका बेला पोखरामा कांग्रेस नेतालाई प्रशिक्षण, गुटगत राजनीतिमा पार्टी फसेको स्वीकारोक्ति। ओली प्रधानमन्त्री बनेपछि एमालेको अभियान प्रभावी।
पाठेघरको मुखको क्यान्सर विरुद्ध निशुल्क खोप अभियान देशभर सुरु। 17 लाख किशोरी लाभान्वित हुने, 2030 सम्म पूर्ण सफलता पाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
सहकारी ठगीमा रवि लामिछाने विरुद्ध चौथो जिल्ला चितवनमा पनि मुद्दा दर्ता। सभापति नै विवादमा तानिएपछि रासोपाका गतिविधि निष्प्रभावी, महाधिवेशनको छैन टुङ्गो।
अमेरिकामाथि जवाफी कर लगाउने चीनको घोषणा। क्यानाडा र मेक्सिकोमा एक महिनाका लागि व्हाइट हाउसको राहत। ट्रम्प र नेतन्याहु बीच भेट हुँदै।
र 24औं संस्करणको आहारारा गोल्ड कप पोखरामा सुरु। उद्घाटन खेलमा पुलिससँग आयोजक सहारा क्लब स्तब्ध। महिला त्रिकोणात्मक सिरिजमा नेपालको चौथो हार। अब समाचार विस्तारमा। संसद अधिवेशन सुरु हुनु पूर्व सरकारले ल्याएका 6वटा अध्यादेश प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित हुनेमा आशंका व्यक्त हुन थालेको छ। विशेषतः प्रतिनिधि सभामा सत्ता पक्षको बहुमत पुग्ने भएकाले यहाँबाट यी अध्यादेशहरू पारित भए पनि राष्ट्रिय सभामा भने अड्किन सक्ने सम्भावना प्रबल छ। राष्ट्रिय सभामा सजिलै बहुमत नपुग्ने भएकाले अध्यादेश पारित गर्न सरकारलाई सकस पर्ने देखिन्छ। एक रिपोर्ट।
केपी शर्मा ओली नेतृत्वको कांग्रेस एमाले गठबन्धन सरकारले अध्यादेशबाट देश चलाउन खोजेको आरोप लगाउँदै विपक्षी दलहरूले तीव्र आलोचना गरिरहेका छन्। 2/3 बहुमतको सरकारले अध्यादेश मार्फत पेलेरै आफ्नो अनुकूलतामा देश हाँक्ने सुरसार गरेको विश्लेषण भइरहेको छ। नियमित प्रक्रिया छली छलफल बिनै विवादास्पद विषय राखेर अध्यादेश ल्याएको भन्दै प्रतिपक्षी दलहरूले संसदमा अस्वीकार प्रस्ताव नै दर्ता गरिसकेका छन्। गत शुक्रबार बसेको संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा सरकारको सिफारिसमा राष्ट्रपतिबाट जारी 6 अध्यादेश पेश भएका थिए। ती अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता गर्न 2 दिनको समय तोकिएको थियो। आइतबारसम्म प्रतिनिधि सभामा 58 र राष्ट्रिय सभामा 20 सांसदले 6वटै अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता गरेका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका साथै रासोपा, नेकपा एकीकृत समाजवादी र नेपाल मजदुर किसान पार्टी नेमकिपा लगायत दलका 58 जना सांसदले प्रतिनिधि सभामा 50 प्रस्ताव र राष्ट्रिय सभामा माओवादी केन्द्र नेकपा यसका 20 सांसदले 16 प्रस्ताव दर्ता गरेका हुन्। ती अध्यादेशलाई यही माघ 24 गते बस्ने प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा अस्वीकारका लागि निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। प्रतिनिधि सभा नियमावली 2079 को नियम 95 र राष्ट्रिय सभा नियमावली 2075 को नियम 89 मा अध्यादेश पेश भएको 2 दिनभित्र अस्वीकार गर्ने सूचना दिनुपर्ने व्यवस्था छ। सरकारले जस लिन र आफ्नो स्वार्थ पूरा गर्न ल्याएको भन्दै ती अध्यादेशलाई संसदले पारित गर्न नहुने धारणा सूचनाकर्ता सांसदले राखेका छन्। नियमित प्रक्रियाबाटै कानुन निर्माण गर्न सकियो भने संसदको गरिमा उच्च हुने राय उनीहरूको छ। संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग छलफल नगरी ल्याइएका अध्यादेशले सुशासन कायम नहुने उनीहरूको तर्क छ।
अध्यादेशका बारे सरकारले हाम्रा नियम कानुन प्रचलित अभ्यासहरूलाई तोड्ने चाहिँ काम गरेको छ। यसलाई पनि म दुःख व्यक्त गर्दछु र विरोध गर्दछु।
प्रतिनिधि सभामा अध्यादेशको पक्षमा बहुमत पुग्ने भए पनि राष्ट्रिय सभामा भने सजिलै बहुमत पुग्ने देखिँदैन। यसमा जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाले साथ दिनुपर्ने हुन्छ। 59 सदस्यीय राष्ट्रिय सभामा काङ्ग्रेसका 16, एमालेका 10 गरी 26 जना सांसद छन्। बहुमत पुग्न 30 जनाको समर्थन चाहिन्छ। मनोनित वामदेव गौतम र अन्जान शाक्यले अध्यादेशको पक्षमा मतदान गर्ने देखिन्छ, जसबाट 28 जनाको समर्थन पुग्छ। बाँकी 2 जनामा लोसपाका 1 जनाले सहयोग गर्दा सत्ता पक्षमा 29 जना पुग्छ। यता राष्ट्रिय जनमोर्चाले पनि अध्यादेशको विपक्षमा मतदान गर्ने देखिन्छ, जसले राष्ट्रिय सभामा जसपा नेपालका 3 जना मध्ये 1 जनाको समर्थन पाए पनि बहुमत पुग्नेछ। जसपाले अध्यादेश स्वीकार गर्ने नगर्ने बारे निर्णय गरिसकेको छैन। जसपाले स्वीकार नगरे अध्यादेश निष्क्रिय हुने देखिन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अध्यादेश बहुमतले स्वीकार भएपछि मात्र अध्यादेशको प्रतिस्थापन विधेयक दर्ता गर्नुपर्ने हुन्छ। दुवै सदनको बैठक माघ 18 गते बसेकाले पहिलो बैठकको 60 दिनभित्र अर्थात् आगामी 2082 वैशाख 18 गतेभित्र अध्यादेश पारित गरिसक्नुपर्छ। यो समयभित्र पारित नभएमा अध्यादेश स्वत निष्क्रिय हुनेछ। तर प्रधानमन्त्री ओलीले भने प्रतिनिधि सभाको रोस्टमबाट आर्थिक र सरकारी सेवामा सुधारको हुटहुटीले अध्यादेश ल्याएको दावी गरेका छन्। साथै प्रधानमन्त्री ओलीले हाल ल्याइएको अध्यादेश पास नभए 60 दिनपछि पूर्ण अध्यादेश ल्याउने स्पष्ट पारेका छन्।
वर्षौंदेखि गर्न नसकिएको कानुन सुधारको काम यसपटक अध्यादेश मार्फत एकैपटक फत्ते गर्यौं। यसप्रति म थोरै पनि नहिचकिचाइकन भन्न चाहन्छु, यो जनताको सरकारले जनताका लागि गरेको काम हो। अध्यादेश होस् वा विधेयकको विषयवस्तु, त्यसमाथि हुने हाम्रा बहसलाई इस्यु आधारित बनाऊ, गुणदोषका आधारमा हुने नहुनेतिर केन्द्रित गरौँ, सार्वजनिक खपतको प्रचारबाजीमा सीमित नराखौँ।
मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका 6 अध्यादेशको भविष्य राष्ट्रिय सभाको अङ्कगणितमा निर्भर हुने देखिएको छ। संवैधानिक व्यवस्था अनुसार अध्यादेशलाई स्वीकृत गर्ने प्रस्ताव दुवै सदनमा प्रस्तुत गर्नुपर्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाले प्रस्ताव स्वीकृत गरेमा मात्र अध्यादेशको बाँकी प्रक्रिया अगाडि बढ्नेछ। दुई सदनमध्ये एउटाले अस्वीकृत गरेमा पनि अध्यादेश निष्क्रिय हुने संविधानको धारा 114 मा उल्लेख छ। अध्यादेश स्वीकृत भएमा सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने बाटो खुल्नेछ। प्रतिस्थापन विधेयक संसद अधिवेशन सुरु भएको मितिको 60 दिनभित्र दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणितकरण भइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिपक्षीबाट यति धेरै सङ्ख्यामा अस्वीकार प्रस्ताव दर्ता भएकाले ती प्रस्तावलाई सरकारले व्यवस्था गर्न नहुने राजनीतिक विश्लेषकहरूको तर्क छ। सरकारले सदनमा छलफल नगरी अध्यादेश ल्याउनु सरकारको अकर्मण्यता भएको उनीहरूको आरोप छ।
यो विधेयकमा साँच्चै नै भनेर भन्नुहुन्छ भने म त्यति गृह कार्य गरेर उहाँहरूले विधेयक ल्याउनु जस्तो लागेन। निजी गोपनीयताको कुरा हुन्छ, अभिव्यक्ति स्वतन्त्रताको कुरा हुन्छ, आफ्नै विचारलाई प्रस्फुटन गर्ने हुन्छ। 5 वर्ष जेल हाल्ने, 3 वर्ष जेल हाल्ने, 50 लाख, 20 लाख, 5 लाख, 8 लाख भनेर एउटा चाहिँ तदर्थबादमा भएर चाहिँ एउटा डेस्कमा बसेर लेखेर चाहिँ विधेयकहरू ल्याउने, यत्रो लोकतान्त्रिकरणको निम्ति चाहिँ यत्रा ठुल्ठुला पार्टीहरूले ज्यान जोखिममा राखेर लड्नुभयो। यस्तो किसिमको विधेयकहरू ल्याएर के गर्नु खोज्नु भएको?
राष्ट्रिय सभा र प्रतिनिधि सभाको यही माघ 24 गते बस्ने बैठकमा अध्यादेश स्वीकार गरियोस् भन्ने प्रस्ताव पेश हुने सम्भावना छ। सोही बैठकमा सांसदहरूले दर्ता गराएका अस्वीकार प्रस्ताव पनि निर्णयार्थ प्रस्तुत हुनेछन्। राष्ट्रिय सभामा 6 अध्यादेश अस्वीकार गरियोस् भनेर माओवादी र एकीकृत समाजवादीका सांसदहरूले प्रस्ताव दर्ता गरिसकेका छन्। यसले सहज रूपमा अध्यादेश पास हुनेमा संशय पैदा गरेको छ। यद्यपि राष्ट्रिय सभाबाट पनि पारित हुने वातावरण निर्माणमा सरकारले कस्तो कदम चाल्छ त्यसमा भने सबैको चासो छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले निरोगी नेपालका लागि व्यापक प्रयासहरू गरिरहेको बताउनु भएको छ। आजबाट देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोपको शुभारम्भ गर्दै उहाँले नेपाली नागरिकहरू बिरामी नै हुन नपरोस् भनेर सरकारले अभियान चलाइरहेको बताउनुभयो। निरोगी नेपालका लागि व्यापक प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले बिरामी हुनु नदिने कुरा महत्त्वपूर्ण रहेको बताउनुभयो। सन् 2030 सम्म पाठेघरको क्यान्सर विरुद्धको अभियानलाई पूर्ण रूपमा सफल बनाउने प्रतिबद्धता जनाउनुभयो।
जसले गर्दा मान्छे बिमारी नपरोस्। तर यसको अर्थ हामीलाई हस्पिटल चाहिँदैन, हस्पिटल चाहिन्छ। आरोग्य केन्द्रहरू सयौँ भयो भने एउटा हस्पिटल भए पुग्छ, किनभने आरोग्य केन्द्रहरूले आरोग्य केन्द्रमै मान्छेहरूलाई निरोगी बनाएर राखेका हुन्छ अथवा निरोगी बनाउन मद्दत गरेका हुन्छ। निरोगी कसरी बन्ने भन्ने कुराहरू तिनीहरूले सिकाएको हुन्छ, त्यसकारण मान्छे रोगी हुँदैन। यसर्थ हस्पिटल थोरै भए हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सरलाई न्यूनीकरण गर्न सबैले सहकार्य गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले क्यान्सर निवारणका लागि धेरै कामहरू गर्न बाँकी रहेको बताउनुभयो। उहाँले उपचारात्मक र निरोधात्मक क्षेत्रमा धेरै काम गर्न जरुरी रहेको बताउनुभयो।
खास गरी हामीहरूले क्यान्सर निवारणका निम्ति अझै थुप्रै कामहरू गर्न जरुरी छ। यसमा चाहिँ उपचारात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ र निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। नीतिगत तहमा के गर्न सकिन्छ, कानुनी सुधारका विषयहरू के के हुन्, नयाँ कानुनी व्यवस्थाहरू के गर्नुपर्दछ, उपचारात्मक क्षेत्र र निरोधात्मक क्षेत्रमा, रक्षात्मक क्षेत्रमा हामीले चाहिँ कसरी क्रमशः काम गर्नुपर्छ।
मन्त्रालयले 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको निशुल्क एचपीभी खोप लगाउँदैछ। विद्यालय केन्द्रित यो खोप अभियान आजदेखि फागुन 6 गतेसम्म देशभर एकैपटक सञ्चालन गर्न लागि हो। देशभर करिब 17 लाख किशोरीलाई खोप दिने लक्ष्य छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र कुनै समस्या नभएको प्रष्टीकरण दिनुभएको छ। अखिल क्रान्तिकारीको निर्वाचनमा उपमहासचिव जनार्दन शर्मा पक्ष हावी भएको तरंग माओवादी वृत्तमा चलिरहेको बेलामा म्याग्दीको बेनीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले पार्टीको केन्द्रीय समिति एक ढिक्का रहेको स्पष्ट पार्नु भएको हो। सत्तामा पुग्दा आफूहरूबाट गल्ती भएको स्वीकार गर्दै प्रचण्डले अब फेरि आफूहरू आफ्नै वर्ग र समुदायमा फर्किने संकल्पका साथ अघि बढेको बताउनुभयो।
हामीले जुन वर्ग समुदायका जे एजेन्डाको बलमा हामीले लडाइँ लडेका थियौँ, त्यो वर्गसँग, त्यो समुदायसँग, त्यो जातिसँग, शहीद परिवारसँग, बेपत्ता योद्धा परिवारसँग, घाइते अपाङ्गसँग हाम्रो सम्बन्ध कमजोर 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 हुँदै गयो। शङ्का पैदा हुने वातावरण बन्दै गयो। त्यसकारण पनि जनतामा एउटा निराशा, असन्तुष्टि बढ्दै पनि गयो। त्यसकारण म यहाँहरूसँग बडो सहृदयताका साथ अन्तरात्माको आवाज म तपाईँहरूलाई भन्दैछु, गल्ती भयो।
अध्यक्ष प्रचण्डले 2064 को निर्वाचनमा जनताले गरेको माया पचाउन नसक्दा पार्टी कमजोर बन्न पुगेको स्वीकार गर्नुभयो। उहाँ अब जनतातिरै फर्कने कसम आफूले खाएको दावी गर्दै पार्टी एक ढिक्का रहेकाले सञ्चार माध्यमहरूमा आएका समाचार जस्तो कुनै समस्या नभएको जिकिर गर्नुभयो। साथै उहाँले फुटेर गएका पूर्व माओवादीहरूलाई एकबद्ध गर्ने र समाजवादीहरूलाई पनि एकै ठाउँमा ल्याएरै छाड्ने बताउनुभयो।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली सत्ता सञ्चालनमा अल्झिँदा पार्टीको सांगठनिक गतिविधि सुस्ताइरहेको छ। सत्ता बाहिर हुँदा संगठन विस्तारमा लोभलाग्दो एमालेको प्रगति अहिले भने निरन्तर ओह्रालो गतिमा देखिन थालेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र नेपाली राजनीतिको तीन खम्बाका रूपमा रहेका छन्, तर प्रतिस्पर्धा पनि यिनै दलहरूबीच हुने गर्छ। सरकार निर्माणदेखि जनताको मुद्दा उठाउनेसम्म प्रतिस्पर्धी बन्ने दलहरू अहिले सङ्गठन सुधार र विस्तारमा पनि सँगसँगै हिँडिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देश दौडाहा गर्दै मतदाताको चुलो चौकासम्मै पुग्दा काङ्ग्रेसले पनि पोखरामा सातै प्रदेश र 77वटै जिल्लाका सभापतिहरूलाई अभिमुखीकरण गराइरहेको छ। काङ्ग्रेस र माओवादी सङ्गठन निर्माण अभियानमा जबरजस्त ढङ्गले लागि पर्दा एमाले भने सुस्ताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेसँगै एमालेको साङ्गठनिक गतिविधिमा ब्रेक लाग्न सुरु भएको हो। ओलीको ध्यान सत्ता सञ्चालनमा केन्द्रित हुँदा सत्तामा जानुअघि मिसन 84लाई नै गुरुमन्त्र बनाएर सङ्गठन विस्तारमा लागेको एमालेको रफ्तारमा अहिले अङ्कुश लागेको छ। ओलीपछि अन्य पदाधिकारीहरूले कमान्ड सम्हाल्न नसक्दा पार्टीले जनता रिझाउने साङ्गठनिक कार्यक्रम गर्न सकेको छैन। पार्टीको 8औं केन्द्रीय कमिटी बैठकले माघ 1 देखि चैतसम्म 3 महिने जरा अभियान सञ्चालन गर्ने निर्णय गरे पनि माघको अन्तिमतिर आइपुग्दा बल्ल आइतबारदेखि काभ्रेबाट अभियानको थालनी भएको छ। त्यस्तै उपाध्यक्ष, उपमहासचिव लगायतका आधाभन्दा बढी पदाधिकारीहरू पार्टीभित्र निष्क्रिय जस्तै छन्। उनीहरू खासै सङ्गठनको कार्यक्रममा देखिँदैनन्। यता एक्लो महासचिव शङ्कर पोखरेलले भने देशदेखि विदेशसम्म दौडिरहेका त छन्, तर उनको दौडाहाले पार्टी सङ्गठनमा आकर्षण बढाउने काम गर्न सकेको देखिँदैन।
विचारमा पनि समस्या, सङ्गठनात्मक जीवनमा पनि समस्या। त्यो चिजबाट हामी अहिले बाहिर निक्लेका छौँ।
फेरि जबजलाई समातेर पार्टी निर्माणको बाटोमा अगाडि आएका छौँ। वास्तवमा अहिले हाम्रो जीवनमा उत्पन्न भएको समस्या के हो त भन्दाखेरि त्यो कालखण्डले हाम्रो असल परम्परालाई कमजोर बनाउने काम गर्छ। व्यवस्थित सङ्गठनात्मक सिद्धान्त कसैसँग छ भने आजको जबजका आधारमा पार्टी निर्माणको व्यवस्थित मान्यता कसैसँग छ भने त्यो नेकपा एमाले पार्टीसँग छ।
गत चुनावमा एमाले एकल बहुमत ल्याउन नसकेपछि अपेक्षित नतिजा आउन नसक्नुको समस्या पहिचान गर्न चलाएको 2 महिने मिसन ग्रासरुट अभियानका क्रममा सम्पूर्ण पार्टी पंक्ति परिचालन गरिएको थियो। सो अभियानका क्रममा प्रदेश, जिल्ला, पालिका, वडा र टोलसम्म गरी 24,132वटा त बैठक भए, 6,995वटा प्रशिक्षण कार्यक्रम र भेलाहरू आयोजना गरिए भने 13,459 कमिटी गठन पुनर्गठन भए। 23वटै जनसङ्गठनको नेतृत्व परिवर्तन गर्ने गरी महाधिवेशनहरू पनि भए भने महाधिवेशनसहित 2,230वटा बैठकहरू बसे। एमाले 2080 सालभित्रै उपत्यका विशेषसहित 8वटै प्रदेश अधिवेशन गरेको थियो। वर्षभर जिल्ला, पालिका र वडा अधिवेशन चलिरह्यो। सङ्गठनमा आकर्षण बढाउन केन्द्रीय कार्यालयले पनि वर्षभर कार्यक्रम गरेको थियो। अध्यक्ष ओलीको नेतृत्वमा 2080 मङ्सिर 14 देखि पुस 1 गतेसम्म झुलाघाट चिवा भन्ज्याङ समृद्धका लागि सङ्कल्प यात्रा अभियान चलाएको थियो। सो अभियानमा मध्य पहाडी लोकमार्गले छुने 30 जिल्लाका एक दर्जन बढी ठूला सभा र सयौं कार्यक्रममा 10 लाख मानिस सहभागी भएको एमालेको दाबी छ। सत्ता बाहिर हुँदा सङ्गठन विस्तारमा यस्तो लोभ लाग्दो एमालेको प्रगति अहिले भने निरन्तर ओह्रालो गतिमा देखिन थालेको छ। पार्टीको लोकप्रियता घटेको नेताहरूले नै बताइरहँदा अब ती सबैको समीक्षा गर्दै अघि बढ्नुपर्ने उनीहरूको स्वीकारोक्ति छ।
हामी त्यसको समीक्षा गम्भीरतापूर्वक गरेकै छौँ। आफ्ना कमजोरी के के हुन् त्यो पनि रियलाइज गरेका छौँ र कसरी अगाडि बढ्नुपर्छ भन्ने पनि सचेतनतापूर्वक अगाडि बढ्छौँ। यी विषय हामीले समीक्षा गर्नुपर्ने र आफू कहीँ करेक्सन हुनुपर्ने छ भने करेक्सन भएर अगाडि बढ्नुपर्ने विषय छ। जहाँसम्म बाकसको कुरा म ठोकेर भन्छु, आउने चुनाव हामी जसरी विगतमा एकल लड्यौँ फेरि पनि एकलै लड्ने।
एमालेका दुई प्रतिस्पर्धी दल काङ्ग्रेस र माओवादी सङ्गठन निर्माणमा लाग्दा सबैभन्दा पहिले हौसिएको एमालेको सङ्गठन निर्माणदेखि मिसन 84 पछिल्लो समय सुस्ताउँदा पार्टीमा ड्यामेजको खतरा उत्पन्न भएको छ। त्यही ड्यामेज कन्ट्रोल गर्न वामदेव गौतमसँग एकता गर्ने भने पनि त्यसलाई पूर्णता दिन सकेन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल बाहेक अन्य नेतालाई एमाले फर्कन ढोका खुला रहेको भन्दै आह्वान गरे पनि त्यसको नतिजा दिनबाट चुकेको छ। तर जिल्लादेखि केन्द्रसम्मै माधवका पार्टीका 30 जना माओवादीमा प्रवेश गराएर प्रचण्डले फाइदा उठाइरहेका छन्। कोशीमा पहिचानवादीसँग भिडेर मत्थर भइसकेको मुद्दा अहिले फेरि पाथिभराको केबल कार विवादले चर्काउँदा एमाले नै निशानामा परिरहेको छ। पार्टी सङ्गठनको हितमा बोल्दा कारबाहीको भागीदार बनेका डाक्टर भीम रावलको अभियानमा साथ दिएको भन्दै पूर्व सांसद सहित 5 नेता एमालेबाट निष्कासन भएका छन्। 84मा एक्लै बहुमत ल्याउने अठोट राखेको एमाले सबैतिरबाट सङ्कटको घेरामा पर्दा अहिले भएको मत पनि गुमाउनु पर्ने अवस्थामा पुग्ने देखिन्छ।
सरकारले उपत्यकाका 3 जिल्लाभित्रका सम्बन्धित मुद्दाहरू हेर्ने गरी अदालत गठन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त उपभोक्ता अदालतको मुकाम भने काठमाडौँमा रहनेछ। त्यस्तै बैठकले सडक सुरक्षा सम्बन्धी चौथो विश्वव्यापी मन्त्री स्तरीय सम्मेलनमा सहभागी हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल मोरक्को जान स्वीकृति दिने निर्णय समेत गरेको छ। सरकारले आगामी 2082 जेठ पहिलो साता काठमाडौँमा सगरमाथा संवाद आयोजना गर्ने निर्णय गरेको समेत उहाँले बताउनुभयो।
यो सबै चिज जहाँ जहाँ सरकारको चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको स्वामित्व छ, बिस्तार बिस्तार त्यसलाई पनि हामीले पब्लिकमा लैजानु पर्यो। यो वर्ष चाहिँ प्रोभाब्ली म तपाईँलाई भन्न चाहन्छु, नेपाल टेलिकमको 92% चाहिँ सरकारको छ, 8% मात्रै पब्लिकको छ। कम्तीमा 25% चाहिँ अब पब्लिक चाहिँ बढाउनुपर्छ। हामी उता प्राधिकरणतिर पनि त्यही गर्दैछौँ, विद्युत प्राधिकरणतिर पनि त्यही गर्दैछौँ। त्यसले त्यो किन गर्न खोजेको भनेदेखि पब्लिकको यो सरकारको भनेपछि पब्लिकले चाहिँ यसलाई हेरेर सोच्नै अलगै हुँदो रहेछ। धेरैभन्दा धेरै जनताको पनि त्यहाँ चाहिँ तपाईँको सेयर छ भनेपछि जनताले अपनत्व फिल गर्छ।
सरकारले नापी कार्यालयहरू स्थापना गर्न संगठन संरचना र दरबन्दी स्वीकृत गरेको समेत प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
नेपाल भ्रमणमा रहनुभएका बेलायती राजकुमार दम्पतिले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गर्नुभएको छ। आज अपराह्न राष्ट्रपति भवन शीतलनिवास पुगेर राजकुमार एडवार्ड तथा उहाँकी पत्नी सोफियाले भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा दुई देशबीच रहिआएको सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध चितवनमा पनि सहकारी ठगीको मुद्दा दर्ता भएको छ। 3 अदालतमा 2.25 करोड धरोटी बुझाइसकेका लामिछाने विरुद्ध चौथो अदालतमा मुद्दा दर्ता भएको छ। सहारा चितवन सहकारीको 38 करोड भन्दा बढी रकम हिनामिना भएको आरोपमा लामिछाने सहित 15 जना विरुद्ध पूरक मुद्दा दर्ता भएको हो। 17 जना विरुद्ध यसअघि नै मुद्दा परिसकेको छ। यस मुद्दामा लामिछाने बाहेक 12 जनालाई भने ठगी र संगठित अपराधमा मुद्दा दर्ता भएको छ। लामिछानेलाई भने ठगीमा मात्र प्रतिवादी बनाइएको छ। गोर्खा मिडियाबाट ऋण तिर्न चेक काटे पनि उनले सहकारीको रकम अन्य कम्पनीमा लैजाने भूमिका नदेखिएकाले ठगीमा मात्र मुद्दा दर्ता गरिएको हो। यसअघि काठमाडौँ र रूपन्देहीमा लामिछाने विरुद्ध संगठित अपराध र पोखरामा सम्पत्ति शुद्धिकरण मुद्दामा पनि आकर्षित गरिएको थियो। चितवनमा दायर अभियोग पत्रमा लामिछानेले सहकारी संस्थाबाट तलब बाहेक पनि अन्य रकम लिएको देखिएको उल्लेख छ। सहकारीबाट गोर्खा मिडियामा मात्र 10 करोड 80 लाख 18 हजार रुपैयाँ गएको छ। बचतकर्ताहरूले 38 करोड भन्दा बढी रकम ठगी गरेको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएका थिए। लामिछाने विरुद्ध पर्सामा पनि सहकारी ठगीको मुद्दा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफ्नो पहिलो महाधिवेशनको तयारीमा केन्द्रित भएको छ। नेता कार्यकर्तादेखि सांसदहरू नै विभिन्न जिल्लामा संगठन विस्तारका लागि दौडधुपमा व्यस्त भइरहेका छन्। पार्टी सभापति रवि लामिछानेमाथि सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दर्ता भएसँगै रासोपामा रवि पछिको नेतृत्व को भन्ने बहस समेत चर्चामा छ। एक रिपोर्ट।
नयाँ र विकल्पका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफूलाई लोकतान्त्रिक पार्टीका रूपमा प्रमाणित गर्न पहिलो महाधिवेशनमा होमिँदैछ। पार्टी सभापति रवि लामिछाने गत असोज 2 गते सम्पन्न पहिलो राष्ट्रिय भेलामा आगामी वैशाख चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने प्रस्ताव गरेका थिए। लामिछानेको सो प्रस्तावलाई सर्वसम्मत पारित गरेको रासोपा अबको 3 महिनामा महाधिवेशन गर्नै पर्ने बाध्यतामा छ। तर पार्टीको मूल मेरुदण्डका रूपमा रहेको सभापति लामिछानेमाथि सहकारी ठगी प्रकरणसँगै सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङको मुद्दा कास्की जिल्ला अदालतमा दर्ता भएपछि सांसद पद नै निलम्बनमा परेको छ। रवि माथिको मुद्दा किनारा नलागेसम्म उनले पार्टीको नेतृत्व सम्हाल्न मिल्ने देखिँदैन। त्यसले पनि रासोपाको पहिलो महाधिवेशन रासोपाभित्र रवि भर्सेस रवि नै देखिने अवस्था बनेको छ। रविले उत्तराधिकारीका रूपमा कसलाई अगाडि सार्छन् वा रासोपामा रविको विकल्पका रूपमा को अगाडि आउँछ भन्नेले पनि रासोपाको आगामी भविष्यलाई निर्धारण गर्ने देखिन्छ। पार्टी स्थापना हुनुभन्दा अगाडिदेखिका अनन्य मित्र दिपी अर्याल एकातिर छन् भने डाक्टर स्वर्णिम वाग्ले अर्कातिर छन्। उनीहरूकै समकक्षी विराज भक्त श्रेष्ठ, सन्तोष परियार, सुमना श्रेष्ठ पनि सोही पंक्तिमा देखिन्छन्। रासोपाका नेताहरू भने हाल सभापतिमाथि विभिन्न मुद्दाहरू लाग्दा धेरै नै टीका टिप्पणी भइरहेकाले रवि बिना पनि पार्टी चल्ने तर्क गर्दै आएका छन्।
जे जे जस्तो भए पनि यो पार्टी जीवनमा आएका अप्ठ्यारोलाई चिरेर आगामी कदम अगाडि बढाउँछ र यो देश निर्माण गर्ने यो जुन नयाँ पुस्ताको अभियान छ यो निरन्तर अगाडि जान्छ। अहिले एउटा एक खालको सङ्कट, एक खालको सङ्क्रमण आएको छ। मलाई लाग्छ पार्टी जीवनमा र खास खास नेताहरूको जीवनमा यस्ता घटनाहरू घट्ने छन्। जुन नहुँदाखेरि हाम्रो गति अलि चाँडै हुन्थ्यो होला, अलिकति यसले हामीलाई अप्ठ्यारो पारेको छ, तर योबाट हामी पार हौँ।
देशव्यापी रूपमा संगठन विस्तारमा सक्रिय भएको रासोपाले हरेक जिल्ला र प्रदेशमा नेताहरूलाई जिम्मेवारी समेत दिएको छ। केन्द्रीय सदस्य र सांसदहरूलाई समेत जिल्लाको जिम्मेवारी बाँडिएको छ। आफ्नो जिम्मेवारीमा परेका जिल्लाहरूमा सबैजसो नेता तथा सांसदहरू पुगेका देखिन्छन्। त्यसमा पनि सांसद तोसीमा कार्कीको सक्रियता भने अलि बढी देखिन्छ। कार्की पूर्व पश्चिम यात्रामा व्यस्त देखिन्छन्। उनी देशव्यापी रूपमा संगठन विस्तार कार्यमा सक्रिय भएका छन्। उनको सक्रियतालाई पार्टीले नजरअन्दाज गरेको अर्थमा बुझेकी उनले आफूलाई अब्बल साबित गर्न जोडतोडका साथ लागेको देखिन्छ। विभिन्न जिल्लाहरूमा पुग्दै उनले नेता कार्यकर्ताहरूमाझ आफ्नो समर्थन जुटाइरहेका छन्। त्यस्तै शिक्षा मन्त्री हुँदा केही राम्रा काम गरेर प्रशंसा पाएकी सुमना श्रेष्ठले पनि पैदल यात्रा भन्दै वीरगञ्जबाट काठमाडौँको यात्रा तय गरिन्। उनको यो सक्रियताले आफूलाई जनतामाझ अझ लोकप्रिय बनाउने र जनताको भाव बुझ्ने दाउमा देखिन्छन्। अधिवक्ता तथा सांसद सविता गौतम पनि पार्टीमा आफ्नो भूमिकालाई विस्तार गर्ने र प्रभावशाली बन्ने होडमा छिन्। सभापति लामिछाने विरुद्धको मुद्दामा बहसका साथै सहयोग गर्न उनी पोखरा बुटोल समेत सक्रिय रूपमा खटिन्। यस क्रममा रासोपाप्रति झुकाव राख्ने समर्थकहरूमाझ उनले प्रत्यक्ष साक्षात्कार समेत गरिन्। साथै विभिन्न क्षेत्रका विज्ञ तथा राजनीतिक दलका नेताहरूसँग पनि भेटघाटका साथै छलफलमा व्यस्त देखिन्छन्। महाधिवेशन नजिकै जाँदा त्यसको तयारीमा जुटेका रासोपाका अधिकांश नेताहरू नेता कार्यकर्ता रिझाउने रणनीतिमा सक्रिय भएका छन्। रासोपाको अनुशासन आयोगका उपप्रमुख समेत रहेका यज्ञमणि नेउपानेले पदबाट राजीनामा दिए पनि उनी पार्टी पदाधिकारी समितिमा पुग्ने दाउमा छन्। पार्टीको सक्रिय राजनीति गर्न अनुशासन आयोगबाट राजीनामा दिएको नेउपानेले बताउँदै आएका छन्।
मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगबाट कुलिङ पिरियडका लागि राजीनामा दिएर मलाई पनि यो देशको नेतृत्वको कुनै न कुनै ठाउँमा बस्नुपर्छ भन्ने बोध भएकाले मैले त्यहाँ राजीनामा दिएर खुट्टो उचालेर बसेका मान्छे।
सभापति लामिछाने विरुद्ध सहकारी प्रकरण हुँदै सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा दर्ता भएपछि रासोपामा दोस्रो तहका नेताहरूको सक्रियता बढेर गएको छ। सबैको सक्रियता हेर्दा अवसर मिलेको खण्डमा पार्टी नेतृत्व नभए पदाधिकारीमा भए पनि पुग्ने दाउमा देखिन्छन्, जसमा कार्यवाहक सभापतिको जिम्मेवारी पाएका दिपी अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्ले बीच महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा हुने आकलन भइरहेको छ। रासोपामा दिपीलाई नमान्ने र स्वर्णिमलाई नस्वीकार्ने अवस्था पनि रहेको देखिन्छ। यद्यपि केहीले भने दिपी र स्वर्णिम दुवैको सहकार्यमा पार्टी सुमधुर बन्ने विश्लेषण गर्छन्।
अन्तर्राष्ट्रिय परिस्थितिबाट जाने हो अनि ठिक छ, अब हामी एउटा जमर्को किन नगरौँ भनेर भन्यो भने स्वर्णिमजीलाई दिँदाखेरि नि नहुने होइन। र समन्वय गर्ने समन्वयकर्ताहरूमा चाहिँ उहाँ डिपिजीको पनि अर्यालजीको उहाँ पनि छ जस्तो लाग्छ। उहाँको एउटा शालीनता, उहाँको गाम्भीर्यता, त्यो हुनाले कस्तो भने परिपूरकको रूपमा।
गत असोज 2 गते भएको राष्ट्रिय भेलामा प्रदेश स्तरीय प्रतिवेदन, आर्थिक प्रतिवेदन, अनुशासन आयोग, संसदीय अभ्यास लगायतका विषय पेश गरिएको थियो। ती प्रतिवेदनमाथि सामूहिक छलफलका लागि केही समय छुट्याइएको भए पनि पार्टी सभापतिले पेश गरेको राजनैतिक प्रतिवेदन भने छलफलमै नलगी पारित गरिएको थियो। यसले रासोपामा रविको विकल्प पनि रवि नै हो भन्नेमा दुई मत देखिँदैन। त्यसैले आफू अघि सर्ने अवस्था नआएको खण्डमा रविले आफ्ना विश्वासका पात्रलाई अगाडि सार्ने निश्चित जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित सिंगो कांग्रेस पर्यटकीय नगरी पोखरामा भेला भएका छन्। साथै प्रदेश र 77वटै जिल्लाका सभापति, उपसभापतिका साथै प्रशिक्षण शाखाका प्रमुखहरूलाई पोखरामा जम्मा गरेर संगठन र समसामयिक सन्दर्भमा प्रशिक्षण दिइरहेको छ। सत्तामै रहेर सरकारप्रति बढ्दो असन्तुष्टि, पार्टीको 15औं महाधिवेशन 2082मा कि 84को चुनाव अघि भन्ने विषय बहसमा चुनिएका बेला भएको कांग्रेसीहरूको जमघटमा के के हुँदैछ त? एक रिपोर्ट।
सत्तारूढ दल नेपाली कांग्रेसले पार्टी संगठन सुदृढीकरणका लागि प्रदेश र जिल्ला सभापति तथा उपसभापतिहरूको अभिमुखीकरण कार्यक्रम थालेको छ। यसका लागि पार्टी सभापति शेरबहादुर देउवाका साथै पार्टीका नेताहरू पर्यटकीय नगरी पोखरामा भेला भएका छन्। साथै प्रदेशका पार्टी सभापति, प्रदेश प्रशिक्षण विभागका प्रमुखका साथै 77वटै जिल्लाका सभापति तथा उपसभापतिहरूलाई कांग्रेसले प्रशिक्षित गरेको हो। यसका लागि सभापति देउवाका साथै उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, सहमहामन्त्री जीवन परियार, डिना उपाध्याय, प्रवक्ता डाक्टर प्रकाश शरण महत सहितका नेताहरू पोखरा पुगेका हुन्। पार्टीको पदाधिकारीदेखि विज्ञहरूको टोली बोकेर पोखरा पुगेका कांग्रेस सभापति आफै यो पटक फिल्डमा उत्रिएका छन्। गृह जिल्ला डडेलधुरा बाहेक खासै अन्त नजर लगाउन चेष्टा समेत नगरेका देउबा यो पटक 4 दिन पोखरामा रहने भएका छन्। सोमबार प्रदेश सभापति तथा प्रदेश प्रशिक्षण विभागका प्रमुखहरूका लागि संगठन र समसामयिक सन्दर्भमा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको कांग्रेसले मंगलबार र बुधबार 77 जिल्लाका सभापति तथा उपसभापतिलाई प्रशिक्षण दिँदैछ।
देशकै ठूलो पार्टी काङ्ग्रेसका नेता कार्यकर्ता पार्टी रूपान्तरणका लागि भन्दै पोखरामा अबको रणनीति, पार्टीको आन्तरिक जीवन, सत्ता गठबन्धन र सरकारको कामको समीक्षा लगायतका विषयमा बृहत बहस गरिरहेका छन्। 2078 मङ्सिरमा पार्टीको 14औं महाधिवेशन र 2080 फागुनमा गोदावरीमा बसेको महासमिति बैठकपछि जारी काङ्ग्रेसीहरूको यो जमघटलाई अर्थपूर्ण मानिएको छ। पार्टी सत्तामा रहेर पनि संगठनको आन्तरिक जीवनमा अपेक्षाकृत लाभ उठाउन चुकेको काङ्ग्रेस अहिले जिल्ला र प्रदेशको नेतृत्वलाई प्रशिक्षण दिएर ऊर्जा प्रवाह गर्ने रणनीतिमा जुटेको देखिन्छ।
एउटा त समसामयिक राजनीतिको बारेमा पछिल्लो समय नेकपा एमालेसँग बनाएको हाम्रो गठबन्धन, यसको औचित्य, हामीले गर्न खोजिरहेका प्रयासहरू, यी विषयहरू त भए नै। र सँगसँगै अर्को चाहिँ पार्टी सङ्गठनको बारेमा बिस्तारो हाम्रो अधिवेशनको वर्ष सुरु हुँदैछ, सदस्यताको विषयहरू छन्, अरू विषयहरू छन्। यी विषयहरूको बारेमा अलिकति हाम्रो कुराहरू पनि सुनाउँछौँ र केही उहाँहरूको कुरा पनि सुन्छौँ। एउटा अलिकति अभिमुखीकरण पनि हो, केही अलिकति अन्तर्क्रियाबाट केही कुरा सुन्ने पनि हो। जिल्ला सभापतिहरूसँग हामी 2 दिन बस्छौँ, किनकि उहाँहरूसँग अझै बढी सङ्गठनको बढी जिम्मेवारीहरू छ, खास गरी सदस्यता लगायतका विषयहरूका सन्दर्भमा। जिल्ला सभापतिहरूलाई पनि राष्ट्रिय राजनीतिको बारेमा पनि पार्टी केन्द्रले गरिरहेको निर्णयहरू यसको बारेमा जानकारी पनि गराउँछौँ।
पोखरामा जारी अभिमुखीकरण कार्यक्रममा कतिपय नेताले 2046 सालपछि पार्टी बिग्रिँदै गएको टिप्पणी समेत गरेको छ। कार्यक्रमको बन्द सत्रमा कार्यपत्र प्रस्तुत गर्ने क्रममा काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका सदस्य डाक्टर कृष्ण प्रसाद पौडेलले त्याग, निष्ठा, आदर्श र सेवामा समर्पित राजनीति अहिले पेसा र व्यवसायमा परिणत भएको बताएका छन्। यस्तै अभिमुखीकरणमा सहभागीहरूलाई हरेकले 5 नयाँ साथी बनाउने र 2 जनालाई रुखमा भोट हाल्न लगाउने गरी भूमिका खेल्न विज्ञले सुझाएका छन्। गृह जिल्ला फर्किएपछि जिल्ला सभापति र उपसभापतिलाई 5 महिनामा नयाँ 5 साथी बनाउन र कम्तीमा 2 जनालाई रुखमा भोट हाल्न लगाउन सुझाव दिएको हो। पार्टीगत रूपमा जनतासँग जोडिन समुदायमा काङ्ग्रेस, जनतासँग काङ्ग्रेस जस्ता अभियानदेखि पार्टी रूपान्तरण अभियान अन्तर्गत संगठन चुस्त बनाउन 100 दिने विशेष सांगठनिक अभियान लगायतका कार्यक्रम निरन्तर चलि नै रहेको छ। यही सेरोफेरोमा पोखरामा जारी अभिमुखीकरण अर्को महत्त्वपूर्ण कार्यक्रमको रूपमा काङ्ग्रेसले लिएको छ। पोखरामा जिल्ला सभापति उपसभापतिहरूको प्रशिक्षण मात्र चलिरहेको छैन, नेताहरूको कोठे बैठक र गुटगत भेला समेत भइरहेको बुझिएको छ। भेलामा गुटगत घोचपेचको पनि कम छैन। होटलको कोठा कोठामा गुटगत छलफल गर्नेदेखि ट्युसन नै सञ्चालन गरिएको चर्चा छ। सभापति देउबा र संस्थापन इतर समूहका शेखर कोइराला त छँदैछ। महाधिवेशन लक्षित बहस गरमाएका बेला भर्खरै सतहमा देखिएका महामन्त्री गगन थापाको युवाहरू सम्मिलित युवा गुटको चर्चा समेत तीव्र रूपमा भइरहेको छ। यो भेलाले नयाँ र पुराना गुटहरूलाई थप मलजल गर्न मद्दत गरेको विश्लेषण हुन थालेको छ। स्वयं सभापति भएर पनि गुटको संरक्षण गरेका तथा दोस्रो पटक सभापति पद हत्याएपछि शेखर समूहकै गगनलाई काखी च्यापेर शेखरलाई साइजमा राख्न सफल देउबा पछिल्लो समय पार्टीमा बढ्दो गुटगत सक्रियताले झस्किएका छन्। पोखरा पुगेर सरकारप्रति रक्षात्मक बनेका देउबाले पार्टीभित्र झाँगिएको गुटप्रति असन्तुष्टि नै पोखेका छन्। काङ्ग्रेस एक ढिक्का भए एक्लै बहुमत ल्याउन सक्ने भन्दै आन्तरिक एकता बलियो बनाउनु पर्ने सन्देश दिएका छन्।
हाम्रो पार्टीमा एकता जरुरी छ, सबैलाई साथमा लगेर हिँड्नु जरुरी छ। त्यसै कारण चाहिँ नि अहिलेको चुनौतीको सामना गर्नका लागि पनि हाम्रो पार्टी एक हुनु जरुरी छ। त्यो भएको खण्डमा अवश्य नै हाम्रो पार्टीले जो यो अहिले ठुलो ठुलो लडाइँपछि स्थापित भएको लोकतन्त्र छ, स्थापित भएको चाहिँ यो समावेशी राजनीति छ, स्थापित भएको सङ्घीय प्रणाली पनि छ।
पोखराको अभिमुखीकरणले काङ्ग्रेसभित्र संगठन विस्तार र पार्टी सुदृढीकरणका लागि कस्तो रक्त सञ्चार गर्छ, नयाँ सक्रिय सदस्यको संख्या के कति थप्न सक्छ, त्यो भने आगामी दिनहरूमा खुल्दै जाने नै छ। यद्यपि प्रदेश र जिल्ला तहका शीर्ष नेताहरूको यो भेला केन्द्रीय नेताहरूसँगको समन्वयका लागि सेतु बन्ने अपेक्षा गरिएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
कलाकारलाई समाजको ऐना तथा आम नागरिकका लागि आदर्श र प्रेरणाको स्रोत मान्ने गरिन्छ। तर तिनै कलाकारहरूको व्यक्तिगत जीवनमा घटेका विभिन्न घटनाले भने उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक हुने गरेको छ। पारिवारिक समस्याका कारण कतिपय नेपाली कलाकारको दाम्पत्य जीवन असफल भइरहेका छन्। विवाह गरेको छोटो समयमै सम्बन्ध विच्छेद गर्ने क्रम बढ्दै गएको छ। एक रिपोर्ट।
बाहिरबाट झट्ट हेर्दा शानदार जीवनशैली निर्वाह गरिरहेका कतिपय कलाकारहरूको भित्री पीडा र कथा एकनासको पाइँदैन। केही केही कलाकार वास्तविक जीवनमा समेत खुसी र राम्रो पारिवारिक जीवन व्यतीत गरिरहेका छन्, जुन समाज र आम शुभेच्छुकहरूका लागि उदाहरणीयका साथै प्रेरणाको स्रोत पनि हो। तर कतिपय कलाकारहरूको व्यक्तिगत जीवन यति दुःखदायी र कमजोर हुन्छन् कि उनीहरूलाई सम्मान गर्ने र आदर्श मान्नेहरू निराश हुनुपर्ने अवस्था छ। समाजले आइडल मानेका कलाकारहरूकै जिन्दगी किन विवादित र पारिवारिक टुटफुटले गिजुलिँदै गएको छ? आउनुहोस्, कलाकारितामा सफल भए पनि दाम्पत्य जीवन असफल भएका पुराना र वरिष्ठदेखि पछिल्लो पुस्ताका कलाकारहरूको चर्चा गरौँ। नम्बर 1, मनोज गजुरेल र मिना ढकाल। हास्य व्यङ्ग्य मार्फत दुनियाँलाई हँसाउने कलाकार मनोज गजुरेल आफ्नो पारिवारिक जीवनमा भने असफल सिद्ध भए। झन्डै 20 वर्ष पुरानो उनको पहिलो वैवाहिक सम्बन्धलाई कानुनी रूपमै बिट मार्दै जीवनको उत्तरार्धमा उनले नयाँ दाम्पत्य जीवन सुरु गरे। गजुरेलकी पहिली पत्नी मिना ढकालसँग विभिन्न विवादका घटनाहरू छताछुल्लो हुँदा प्रहरीदेखि हिरासतसम्मको घटना सार्वजनिक भएका थिए। नम्बर 2, छविराज ओझा र रेखा थापा। कुनै समयका चर्चित चलचित्र निर्माता छविराज ओझाको हात जसको टाउकोमा हुन्थ्यो ऊ सुपरहिट बन्थ्यो। ओझाले नै नेपाली फिल्ममा भित्राएकी नायिका हुन् रेखा थापा। थापा ओझाकै निर्माणमा बनेका धेरै फिल्मका मुख्य भूमिकामा देखिन्थिन्, जसले उनलाई नेपाली सिने जगतमा स्थापित गर्यो। उनै छवि ओझा र रेखाबीच प्रेम सम्बन्ध हुँदै विवाह समेत भयो, तर उनीहरूको वैवाहिक सम्बन्ध धेरै वर्ष टिक्न सकेन। रेखासँग पारपा चुके पश्चात ओझाले अर्की नायिका शिल्पा पोखरेलसँग विवाह गरे। उनीहरू बीचको सम्बन्ध पनि माना चामलसम्मको मुद्दा हुँदै केही दिन अघि अंशबन्दा सहमतिपछि टुङ्गिएको छ। अंशबन्दा बापत नायिका शिल्पा पोखरेलले 4 करोड बराबरको घर पाएको चर्चा चलेको थियो। नम्बर 3, एलिना चौहान र विष्णु सापकोटा। सामाजिक सञ्जालमा भाइरल बनेकी पछिल्लो पुस्ताको चर्चित गायिका एलिना चौहानले गाएको धोकेबाज हौ तिमी धोकेबाज हौ बोलको गीत उनको आफ्नै जीवनमा मेल खान पुगेको छ। करिब एक वर्ष अघि अस्ट्रेलिया बस्दै आएका विष्णु सापकोटासँग वैवाहिक सम्बन्धमा बाँधिएकी गायिका चौहानले हालै सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दर्ता गरेकी छन्। विवाह पश्चात उतै बस्ने भन्दै अस्ट्रेलिया उडेकी गायिका चौहान केही महिनाको बसाइपछि नफर्किने गरी नेपाल आएकी छन्। श्रीमान विष्णु सापकोटासँग सँगै जीवन जिउन नसक्ने अवस्था बनेको भन्दै उनले दुई पक्षीय समझदारीमै छुटिने निर्णयमा पुगेको बताएकी छन्। काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको भोलिपल्ट गत शनिबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले आफ्नो धारणा राखेकी हुन्। आफूहरूले सोचेरै निर्णय लिएको बताउँदै उनले राम्रोसँग कुरा गरेर छुटेको समेत उल्लेख गरेकी छन्।
बरु मलाई गाली गर्नु केही छैन। जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन।
सामाजिक सञ्जालको बढ्दो प्रयोगले छोटो समयमै चर्चाको शिखरमा पुगेका एलिना जस्ता अन्य थुप्रै कलाकार आफूले पाएको चर्चा र सफलतालाई व्यवस्थापन गर्न नसक्दा विवाद र समस्यामा घेरिन पुगेका छन्। यस्ता घटनामा परिवारको समेत आवश्यक नियन्त्रण तथा सहयोगी भूमिका नदेखिँदा उनीहरू सही मार्ग पहिलाउनबाट चुक्ने गरेको देखिन्छ। नम्बर 4, भुवन केसी र सुस्मिता बमजन। नेपाली चलचित्रमा एक समय एक छत्र राज गरेका सुपरस्टार भुवन केसी पनि नेपाली कलाकारितामा चर्चा र विवादमा आइरहने व्यक्ति हुन्। उनी पनि आफ्नै वैवाहिक सम्बन्ध टिकाउन नसक्ने व्यक्तिका रूपमा परिचित छन्। भुवन केसी र सुस्मिता बमजनको सम्बन्ध पनि विभिन्न विवाद र आरोप प्रत्यारोपपछि टुङ्गिएको हो। पहिलो परिवार प्रेमपूर्ण हुन नसकेपछि दोस्रो श्रीमतीका रूपमा सुस्मितालाई भित्राएका केसीका दुवै श्रीमती साथमा रहेनन्। पारिवारिक सम्बन्ध बिग्रदा हालका महँगा नायक अनमोल केसीको बाल्यकाल तनावपूर्ण अवस्थामा बितेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। भुवन केसी हाल अर्की नायिका जिया केसीसँगको सम्बन्धमा छन्। नम्बर 5, अन्जु पन्त र मनोजराज शिवाकोटी।
60को दशकमा उदाएकी गायिका अन्जु पन्त नेपाली साङ्गीतिक क्षेत्रकी सर्वाधिक रुचाइएकी गायिका हुन्। उनको साङ्गीतिक जीवनलाई हेरेर लाखौं मानिस मरिहत्ते गर्छन्, तर उनको पनि वैवाहिक जीवन भने सुमधुर रहन सकेन। करिब 10 वर्षपछि श्रीमान मनोज राज शिवकोटीसँग अलग हुनु पर्यो। शङ्का उपशङ्का हुँदै कुटपिटसम्मको घटनापछि अन्जुले डिभोर्सको बाटो रोजिन्। हाल अन्जुले इलामका थिर कोइरालासँग दोस्रो विवाह गरेकी छन्। नम्बर 6, प्रियङ्का कार्की र रोचक मैनाली। मिस टिन हुँदै फिल्मी क्षेत्रमा प्रवेश गरेकी नायिका प्रियङ्का कार्कीको पहिलो वैवाहिक सम्बन्ध पनि लामो समय टिक्न सकेन। पति रोचक मैनालीसँग अमेरिका बस्ने गरी गएकी प्रियङ्का डिभोर्सपछि नेपाल फर्किएकी थिइन्। नेपाल फर्किएपछि चलचित्रमा सक्रिय बनेकी कार्की केही वर्षअघि बैंकर रविना देशराजका जेठा छोरा आयुष्मान देशराज जोशीसँग विवाह बन्धनमा बाँधिन्। हाल उनको एउटी छोरी समेत छिन्। नम्बर 7।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी स्वामित्वमा रहेका कम्पनीहरूमा सर्वसाधारणको 25% स्वामित्व वृद्धि गर्ने सरकारको तयारी रहेको बताउनु भएको छ। नेपाल टेलिकमको 21औं वार्षिकोत्सव समारोहमा बोल्दै मन्त्री गुरुङले सरकारी सार्वजनिक संस्थाहरू सुधार हुन नसकेकाले अब नेपाल टेलिकम तथा नेपाल विद्युत प्राधिकरण जस्ता संस्थाहरूमा सर्वसाधारणको स्वामित्व 25% पुर्याउने योजना रहेको बताउनुभयो। उहाँले टेलिकमको 92% सेयर सरकारको र 8% मात्रै सर्वसाधारणको रहेको भन्दै अब कम्तीमा पनि 25% सर्वसाधारणको सेयर पुर्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। उहाँले सरकारले विद्युत प्राधिकरणको पनि 25% सेयर सर्वसाधारणका लागि दिने तयारी गरेको उल्लेख गर्नुभयो।
अहिले हामीलाई लागिरहेको छ अब चाहिँ यो सबै चिज जहाँ जहाँ सरकारको चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँको स्वामित्व छ, बिस्तार बिस्तार त्यसलाई पनि हामी पब्लिकमा लैजानु पर्यो। यो वर्ष चाहिँ प्रोबेबली म तपाईँलाई भन्न चाहन्छु, नेपाल टेलिकमको 92% चाहिँ सरकारको छ, 8% मात्रै पब्लिकको सेयर छ। कम्तीमा 25% सेयर अब पब्लिक चाहिँ बढाउनुपर्छ। हामी उता प्राधिकरणतिर पनि त्यही गर्दैछौँ, विद्युत प्राधिकरणतिर पनि त्यही गर्दैछौँ। त्यसले त्यो किन गर्न खोजेको भनेदेखि पब्लिकको यो सरकारको भनेपछि पब्लिकले चाहिँ यसलाई हेरेर सोच्नै अलगै हुँदो रहेछ। धेरैभन्दा धेरै जनताको पनि त्यहाँ चाहिँ तपाईँको सेयर छ भनेपछि जनताले अपनत्व फिल गर्छ।
नेपाल टेलिकमले आर्थिक वर्ष 2080-81 मा कुल 6 अर्ब 23 करोड खुद मुनाफा गरेको जनाएको छ।
अब पालो आर्थिक समाचारको। हिजो सामान्य बढेको शेयर बजार परिसूचक नेप्से आज दोहोरो अङ्कले घटेको छ। आज नेप्से 14.08 अङ्कले घटेर 2715.91 बिन्दुमा झरेको छ। आज जलविद्युत र अन्य बाहेक सबै समूहको सेयर घटेकोमा फाइनेन्स होटल समूहको सेयर 1.5% भन्दा धेरैले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन जोशी जलविद्युत विकास कम्पनीको सेयर भने झण्डै 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 11 अर्ब 87 करोडको कारोबार भएकोमा आज 315वटा कम्पनीका 11 करोड 69 लाख किता सेयर 8 अर्ब 91 करोड रुपैयाँमा किनबेच भएको छ। अब पालो खेलकुद समाचारको। महिला त्रिकोणात्मक T20I सिरिजमा नेपालले लगातार चौथो हार बेहोरेको छ। आज भएको खेलमा नेपाल थाइल्याण्डसँग 5 रनले पराजित भयो। हारसँगै नेपालको उपाधि जित्ने सम्भावना समाप्त भएको छ। अपराजित थाइल्याण्डको भने उपाधि जित्ने सम्भावना बलियो बनेको छ। थाइल्याण्डले दिएको 107 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 101 रन मात्र बनाउन सक्यो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 26 रन जोडिन्। उनले 30 बलमा 3 चौका र 1 छक्का प्रहार गरिन्। त्यसअघि किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको थाइल्याण्डले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 106 रनको मध्यम योगफल तयार गरेको थियो। थाइल्याण्डका लागि चानिदा सुथियारुङ सर्वाधिक 27 रन जोडिन्। उनले 28 बलमा 1 चौका प्रहार गरिन्। नेपाल पहिलो र तेस्रो खेलमा नेदरल्यान्डसँग र दोस्रो खेलमा थाइल्यान्डसँग पराजित भएको थियो। थाइल्यान्ड भने पहिलो र तेस्रो खेलमा नेदरल्यान्ड्सलाई हराएको थाइल्यान्डले दोस्रो खेलमा नेपाललाई पराजित गरेको थियो। सिरिजको पहिलो खेलमा पनि थाइल्यान्डले नेपाललाई 4 विकेटले पराजित गरेको थियो। अब नेपालले भोलि नेदरल्यान्डसँग खेल्नेछ। श्रृङ्खलामा यो पाँचौं खेल हुनेछ। पोखरामा आजबाट सुरु भएको 24औं आहा रारा पोखरा गोल्ड कपको उद्घाटन खेलमा आयोजक सहारा क्लब विभागीय टोली नेपाल पुलिससँग 1-0ले स्तब्ध भएको छ। पुलिसका उज्जवल राईको गोलको मद्दतले 6 पल्टको उपाधि विजेता पुलिस प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको हो। अग्रता जोगाउन सक्दा पुलिसले क्वार्टर फाइनलको यात्रा तय गर्यो। 3 विदेशी खेलाडी र आफ्नै एकाडेमीका खेलाडी लिएर मैदानमा उत्रिएको सहारा यसपल्ट पहिलो खेलमा हार बेहोरेसँगै प्रतियोगिताबाट बाहिरिएको छ। पुलिसले माघ 26मा ब्रिगेड बोइज क्लब युकेसँग क्वार्टर फाइनल खेल्नेछ। भोलिको खेल विभागीय टोली एपीएफ र A division league team Machhindra football club बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। आन्तरिक संघर्ष सर्किएका बेला पोखरामा काङ्ग्रेस नेतालाई प्रशिक्षण, गुटगत राजनीतिमा पार्टी फसेको स्वीकारोक्ति, ओली प्रधानमन्त्री बनेपछि एमालेको अभियान प्रभावी।
पाठेघरको मुखको क्यान्सर विरुद्ध निशुल्क खोप अभियान देशभर सुरु। 17 लाख किशोरी लाभान्वित हुने, 2030 सम्म पूर्ण सफलता पाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता।
सहकारी ठगीमा रवि लामिछाने विरुद्ध चौथो जिल्ला चितवनमा पनि मुद्दा दर्ता। सभापति नै विवादमा तानिएपछि रासोपाका गतिविधि निष्प्रभावी, महाधिवेशनको छैन टुङ्गो।
अमेरिकामाथि जवाफी कर लगाउने चीनको घोषणा। क्यानाडा र मेक्सिकोमा एक महिनाका लागि व्हाइट हाउसको राहत। ट्रम्प र नेतन्याहु बीच भेट हुँदै।
र 24औं संस्करणको आहारारा गोल्ड कप पोखरामा सुरु। उद्घाटन खेलमा पुलिससँग आयोजक सहारा क्लब स्तब्ध। महिला त्रिकोणात्मक सिरिजमा नेपालको चौथो हार। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।